नमस्कार सबैलाई, हेलो भनौँ कि नमस्कार भइरहेको थियो, बट एकपटक फेरि स्वागत छ टिम 11 काउ कर्नरमा। Team 11 is a fantasy gaming platform, app पनि छ जहाँ तपाईँले गएर फुटबल र विशेष गरी क्रिकेटको तपाईँले फ्यान्टेसी गेम खेल्न सक्नुहुनेछ। यसको बारे हाम्रो तर्फबाट पनि अफर छ, जुन अफर हामी तपाईँलाई सोको दौरान र एन्डतिर भनौँला। र आज फेरि मसँग हुनुहुन्छ my good friend Virat Jang Rayamajhi. Virat, welcome.
Thank you so much. हवस्।
ल, उहाँले पनि अब thank you भनिसक्नुभयो होइन। अगाडिको एपिसोडमा हामीले उहाँको आफ्नो होम टाउन चितवनको कुरा गरेका थियौँ भने आज मेरो होम टाउन काठमाडौँको कुरा गर्छौँ। So Virat, without wasting any time, let's go to
Kathmandu Gorkhas वल्ल वल्ल।
Kathmandu भन्ने बब सिगरको गाना थियो। सो काठमाडौँ हालिदिउँ न स्क्रिनमा। अल राइट, बाँकी त म यहाँ ट्याप गरिहाल्छु नि। काठमाडौँ गोर्खाज लोगोबाट सुरु गरौँ। सलिड ब्ल्याक एन्ड गोल्डन, केकेआरको एउटा भाइब्स चाहिँ फिल भएको थियो मलाई फर्स्ट टाइम लोगो देख्दा।
गोल्ड गोल्ड
So what you make out of the logo?
एकदमै क्लासिक छ होइन। गोर्खासको खुकुरी पनि त्यहाँ अगाडि छ भनेपछि क्रिकेटको त्यो सर्टले क्रिकेटले पनि रिप्रेजेन्ट गर्छ। राम्रो छ, क्लासिक लुक छ। जर्सी पनि एकदमै राम्रो, मलाई मन परेको जर्सी चाहिँ कुरा गर्नुहुन्छ भने काठमाडौँ गोर्खासको एकदम मन परेको जर्सी करण केसीले जब लगाएर त्यो प्रेस मिट प्रोग्राममा आउनुभएको थियो, जर्सी पनि एकदम राम्रो बनेको छ। लोगोसँग त्यो जर्सी म्याच हुने त्यो येलो कलरलाई होइन फोकस गरेर कालो कालो देखिने खालको जर्सी एकदम राम्रो छ काठमाडौँको।
ओके, काठमाडौँको जुन ओनरसिप छ उहाँहरूको चाहिँ एउटा रमाइलो कुरा के लागेको छ भने सुरुदेखि नै उहाँहरूले चाहिँ काठमाडौँकै टिम पहिला अरू फ्रेन्चाइजमा पनि लिन खोज्नु भएको, लिएको पनि कुराहरू हामीलाई थाहा छ। त्यो कुरामा हामी पछि जानेछौँ। सो अहिलेको लागि let's move on. The logo looks good. Kathmandu Gorkha, नेपालको जुन गोर्खा भनेर हामीले संसारभरि नेपालीले नाम बनाएको कुरा यहाँ ब्लेन्ड गरिएको छ। कोचबाट सुरु गरौँ। बसन्त साई दाई कोच हुनुहुन्छ। विराटले त यस्तो गरिसक्यो, भन अब तिम्रो पालो।
बसन्त दाई देख्ने बित्तिकै एकदम भइहाल्छ होइन। भैरवाको लागि पनि भैरवाको हुनुहुन्छ, त्यसपछि चाहिँ नेपालको पनि धेरै समय चाहिँ एसिस्टेन्ट कोच पनि रहनुभयो। मोन्टी देसाईसँग धेरै काम पनि गर्नु, वर्ल्ड कपसम्म पनि पुग्नुभयो। अहिले त्यो रोलमा हुनुहुन्न, तर काठमाडौँ गोर्खासलाई जिताउने रोलमा हुनुहुन्छ। नेपालको लागि खेलिसकेको खेलाडी, 1996को ब्याचको नेपालको नेसनल क्रिकेटर, चतुर दिमाग छ उहाँसँग। नेपालको लागि त्यो कोचिङको पनि एक्सपिरियन्स, दशकौँको कोचिङ एक्सपिरियन्स पनि भइसक्यो अब त, भनेपछि एकदमै राम्रो कोचको रूपमा चिन्छु म।
ओके, जुन स्क्वाड बिल्ड भएको छ उहाँको पनि ठुलो हात छ त्यसमा। त्यो स्क्वाड पनि हामी देख्न सक्छौँ। This is the domestic squad नेपालको। फरेन प्लेयर्समा सेकेन्डमा जाउँला। छोटकरीमा के छ त?
वीर गोर्खाली, वीर गोर्खाली भनेर चाहिँ वाह गजब छ।
वीर गोर्खा आयो, गोर्खाली, वीर गोर्खाली,
आयो गोर्खाली, वीर गोर्खाली वल्ल वल्ल भनेर चाहिँ पनि छ होइन। राम्रो टिम छ। युवा क्रिकेटरहरू हेर्नुहोस्, युवा नामहरू छन् तर क्षमतावान नामहरू छ काठमाडौँमा र केही ठुलो नाम पनि छ। शाह आलम डोमेस्टिक क्रिकेटको एकदमै हिरो खेलाडी, लगातार प्रदर्शन गर्ने भीम सार्कीहरू, भीम सार्की जोडीको नाम लिइराख्नु पर्दैन।
गजब।
राशिद खान, सुमित महर्जन, शङ्कर राणा, दिपेश खँडेल अन्डर 19को स्टार, कृष्ण कार्की डोमेस्टिक क्रिकेटको रेगुलर खेलाडी। राम्रो टिम छ डोमेस्टिक नामहरू।
राइट, हामी डोमेस्टिक प्लेयरको इन्डिभिजुअलमा पछि कुरा गर्नेछौँ। यो मैले ट्याप गरेर आएको भित्रबाट क्लिक गरिदिरहेको हो, म कन्फ्युज भएँ किन स्क्रिन अलिकति सेन्सर पनि छ जस्तो लाग्यो यसमा, sensitive. Right, so let's get into the foreign recruits है। माइकल लेभिट हुनुहुन्छ, so all the way from Netherlands,
एकदमै स्ट्राइक रेट हाई भएको खेलाडी माइकल लेपिट, नेपाली फ्यानहरूलाई थाहा छ, नेदरल्यान्डको लागि खेल्नुहुन्छ र एकदमै हाई स्ट्राइक रेट, माथिल्लो क्रममा ब्याटिङ गर्दै चाहिँ ताबडतोड ब्याटिङ गर्न सक्छन्। त्यसैले नि एउटा ब्याटिङ को लागि पनि ल्याएको, उनलाई अनुबन्ध गरेको र ठुलो इनिङ्स पनि खेल्न सक्छन् र नेदरल्यान्डको लागि पनि 18 T20 खेलेको एक्सपिरियन्स छ उनीसँग। स्ट्राइक रेट 140 माथिको छ भनेपछि चाहिँ केही छक्काको वर्षा उनले पनि गर्न सक्नेछ एकदमै।
अलराउन्डर पनि हुनु उहाँ, अलराउन्डर खेलाडी भनेपछि एउटा हामीले अरू टिमको पनि एउटा त्यो एउटा नेचर देखेका छौँ कि फरेन प्लेयर ल्याउँदाखेरि चाहिँ सकेसम्म अलराउन्डर लिएर आउँ, किनभने त्यो depth down the batting order पनि हुन्छ, बलिङमा पनि सपोर्ट हुन्छ भनेर। फिल्डिङ त सबैले गर्नु नै परिहाल्यो क्रिकेटमा,
र प्रायः जसो आजकल त क्रिकेटरहरू अलराउन्डर हुन्छन् नि, कोही कोही मात्रै हुन्छन् कि ब्याटिङ गर्ने, बलिङ गर्न नजान्ने त एकदमै कम हुन्छन् आजकल।
मोडर्न डे क्रिकेटमा यो चाहिँ एकदम व्यापकै छ।
एकदमै त्यो चाहिन्छ नै।
सो यो हाम्रो करणजीको एकचोटि जर्सी हेरिदिउँ जुन लन्च थियो। मार्की प्लेयर हुन् उहाँ, हामीले अगाडि मार्की प्लेयर छुट्याएका थियौँ। पक्कै यो अभिनव थाइल्यान्डबाट फर्केपछि यसले यताउता गरेको छ यो स्लाइडहरू, किन हामी जहिले पनि क्रममा जाने गरेका छौँ। सो करणको अघि जर्सीको पनि कुरा गऱ्यो, करणको कुरा अब गरौँ नि त।
कुरा गरौँ, करण भन्ने बित्तिकै नेपाली क्रिकेटको ठुलो नाम, भ्यालेन्टाइन बोय होइन, नेपाली दर्शकहरूले चाहिँ एउटा याद गर्ने नाम भनौँ न। जसरी क्यानाडासँगको त्यो इनिङ्स लास्ट विकेटको पार्टनरसिप गर्दै नेपाललाई चाहिँ जुन ओडिआई स्ट्याटस दिलाउनुको लागि चाहिँ इम्पोर्टेन्ट थियो इनिङ, त्यसबाट नै वर्ल्ड कप क्वालिफायरसम्म पुगेको थियो। न त त्यो इनिङ्स नभएको भए, सन्दीपसँगको त्यो पार्टनरसिप नभएको भए 10th विकेटलाई क्यानाडासँग नेपाली क्रिकेट पछाडि धकेलिन सक्थ्यो।
अस्ति केपी ओलीले पनि भन्नुभयो नि भ्यालेन्टाइन भयो भनेर।
भ्यालेन्टाइन बोय भनेर केपी ओलीलाई पनि याद छ, सम्पूर्ण नेपालीलाई नै याद छ करण केसीको त्यो योगदान।
एकदम एकदम।
त्यसपछि बलिङ पनि हेर्नुहोस्, 2015बाट डेब्युपछि लगातार रूपमा चाहिँ नेपालको ओपनिङ बलिङ पेस बलिङ सम्हाल्दै आउनु भएको छ। विकेट टेकिङ बलर हेर्नु, बिल्ड पनि ठुलो छ होइन, टप्पा हिर्काइसकेपछि सिमबाट चाहिँ उनले जुन जादु गर्छन् धेरै धेरै ब्याट्सम्यानहरू एसिया कपमा देख्यौँ। रोहित शर्मा पनि चाहिँ करण केसीको बल खेल्नलाई स्ट्रगल गरेको हामीले देख्यौँ भने चाहिँ धेरै तारिफ पनि नेपालको ओपनिङ बलिङले पायो। हर्षा बग्लेको अस्ति एउटा कतै इन्टरभ्यू थियो सर्ट, त्यसमा भनेको थियो कि नेपालको फास्ट बलरले राम्रो बलिङ गरेको थियो भनेर त्यो याद गर्ने खेलाडी भनेपछि हायर लेभलमा पर्फर्मेन्स धेरै भइसकेको छ। करण केसीले धेरै आफूलाई प्रुभ गरिसकेका छन्। ब्याटिङबाट पनि ताबडतोड ब्याटिङ गर्न सक्छन्, छक्का प्रहार गर्न सक्छन् र टिमको चाहिँ ब्याकबोन हुन्, मजबुत हुन् र करण केसीले नै केही खेलहरू जिताएर दिन सक्छन् र लिड पनि गर्ने छन् यसपटक टिममा।
All right, and very fit player, उहाँ जहिले पनि फिटनेसमा एकदम फोकस र जेन्टल मान्छे पनि, लिडरसिप पनि भएको मान्छे। So all the best to Karan.
एकदम
र आइकनिक प्लेयर जो हुनुहुन्छ हाम्रो Chris Karki, do you know anything about him?
Chris Karki Under 16 नेपाललाई खेलिसकेको खेलाडी, अफ स्पिन बलिङ पनि गर्न सक्छन्, अलराउन्डर हुन्, ब्याटिङ पनि गर्न सक्छन् भनेपछि उनले मौका पाएको खण्डमा उनी पनि खेल्न सक्ने खेलाडी।
Yes,
हम्बल छन्, अस्ति कुराकानी पनि गरेको थियो ट्यालेन्ट हन्टको दौरानमा। राम्रो क्रिकेटर र क्षमतावान, पछि नेपालको लागि खेल्ने उद्देश्य बोकेर हिँड्नु भएको छ र उहाँलाई शुभकामना छ।
एकदम अल the very best यङ्स्टर्सहरूलाई।
Chris
अभिनवले यहाँ मेरो स्लाइड चलाउने यो चलाइदिरहेको छ, त्यो भएर ओभर एक्टिङ के पैसे काटुङ्गा भन्ने भन्छ नि। एनिवेज, जेरार्ड एरेस्मसको कुरा गरौँ, नामिबियाका अर्का खेलाडी।
ओहो ठुलो नाम
नामिबिया भएपछि एउटा थ्रेट चाहिँ आउँछ क्या नेपालमा।
आउँछ, थ्रेट आउँछ र नेपालको लागि पक्कै पनि थ्रेट नामिबिया बन्दै आएको छ। पछिल्लो समय इन्टरनेसनल क्रिकेटमा नामिबिया धेरै प्रगति गरेको छ र त्यसको पछाडिको नायक जेरार्ड एरास्मस 2024को जुन associate cricketer of the year पनि लेटेस्ट पाउनु भएको थियो उहाँले। त्यसपछि धेरै एक्सपिरियन्स छ, 60-65वटा त T20 I नै खेलिसकेको एक्सपिरियन्स छ। ब्याटिङ अप्सन बलिङ पनि गर्न सक्छन्, विकेट निकाल्न सक्छन्, ब्याटिङबाट पनि योगदान दिन सक्छन् भनेपछि टिमको त अब यो पालि चाहिँ ब्याकबोन हो गेरार्ड एरास्मस, नेपालमा खेलेको एक्सपिरियन्स पनि।
अर्को प्लेयरतिर जाउँ हामी अब। The other player is Stephen Eskinazi. उहाँको कुरा गर्ने भने मिडल सेक्सको लागि चाहिँ एकदमै नाम बनाएका खेलाडी, जुन काउन्टीको कुरा गर्छौँ हामी when it comes to the English cricket. So यी खेलाडीबाट के एक्सपेक्टेसन्स छ विराट?
साउथ अफ्रिकन बर्न हुन् र मिडलसेक्सलाई खेल्ने भनेपछि ठुलो एक्सपिरियन्स छ उनीसँग र लामो एक्सपिरियन्स, उमेर पनि पाको भइसकेको छ, 30 सायद कटिसकेको छ र हाई एक्सपिरियन्स र ब्याटिङ, ओपनिङ ब्याटिङ माथि टप अर्डर मिडल अर्डर जहाँ पनि ब्याटिङ गर्न सक्छन्, विकेट किपर पनि हुन्, त्यो रूपमा पनि योगदान पक्कै पनि रहनेछ र प्लेइङ इलेभेनमा उहाँ पक्कै पनि रहनुहुनेछ र हार्ड हिटिङ ब्याट्सम्यान अर्को भनेपछि काठमाडौँले चाहिँ जुन खालको तरिकाले चाहिँ विदेशी खेलाडी ल्याएको छ, सन्देश कटवाल सिइओ आफै इङ्ल्यान्ड जानुभएको थियो, त्यही भएर पनि खोजी खोजी छानी छानी हुन्छ नि त्यसरी ल्याएको जस्तो लाग्छ मलाई। काठमाडौँले टिम चाहिँ एकदमै राम्रो ब्याट्सम्यान, 40-50को स्ट्राइक रेटमा ब्याटिङ गर्ने, त्यसमाथि विकेट किपर पनि चाहिएको थियो टिमलाई भनेपछि एकदमै राम्रो एड अप टिमको लागि, खेल चेन्ज गर्न सक्ने एकदम।
एकदमै सन्देश दाई त्यसमाथि, सन्देश दाई पनि एकदमै आफू क्रिकेट फेनाटिक मान्छे हो, राम्रै रिक्रुट ल्याउनु भएको छ भनेर हामी विश्वास गरिरहेका छौँ। ड्यानियल एलेक्जेन्डर डट वाइटको कुरा गरौँ अब हामी। What you make out of this player? के एक्सपेक्टेसन्स राख्न सक्छौँ हामीले, कस्तो पर्फर्मेन्स दिन सक्छन् उहाँले?
अर्को English domestic cricketer, fast bowling allrounder हुन्, म हेरेर पनि भन्छु किनकि 59 म्याचमा भाइटालिटी ब्लास्ट पनि खेलेको, त्यसमा 626 रन, स्ट्राइक रेट करिब करिब 140को स्ट्राइक रेटमा रन बनाउने खेलाडी, त्यसपछि बलिङ पनि गर्न सक्छन्, फास्ट बलर भनिसकेपछि अलराउन्डर टिममा ल्याएको छ, विकेट पनि लिन सक्छन्। र T20 को डेब्यू चाहिँ उनले चाहिँ T20 debut चाहिँ नेपालले जुन 2018मा चाहिँ इङ्ल्यान्ड टुर गरेको थियो नेपाल टिमले, त्यो बेलामा जुन एमसिसीको टिमसँग र नेदरल्यान्डसँग सिरिज खेलेको थियो नेपालले, त्यसमा चाहिँ नेपाल विरुद्ध चाहिँ डेब्यू गरेको T20मा उनको त्यो इतिहास नेपालसँगको कनेक्सन त्यो छ र अब त्यो कनेक्सन चाहिँ अब नेपालसँग उनलाई त्यसले पुर्याएको छ।
वा, ओके,
अब अलराउन्डर फास्ट बलिङ पनि गर्न सक्छन्, ब्याटिङ पनि 140को स्ट्राइक रेटमा गर्न सक्छन् भनेपछि अर्को अलराउन्डर काठमाडौँले चाहिँ छानी छानी ल्याएको छ खेलाडीहरू।
एकदमै। अब अगाडि बढौँ, नेथन सटरको कुरा गरौँ हामी। बलर एउटा स्पिनको जब कुरा आउँछ, उनको नाम यो एनपिएलमा केही इम्प्याक्ट पार्न त डेफिनेटली उनी अगाडि नै सर्नेछन्।
एक्सन हेर्नुहोस्, लेग स्पिनर एकदम राम्रो लेग स्पिनर, भास्टली एक्सपिरियन्स, 140 वटा जति म्याच खेलिसकेको र विश्वभरको लिगहरू पनि खेलेको एक्सपिरियन्स भएको लेग स्पिनर र जुन लेग स्पिनर एउटा चाहिएको थियो टिमलाई एकदमै राम्रो एडअप टिमको लागि नाथन सोर्टर, त्यो एक्सपिरियन्सले गर्दाखेरि जुन T20 फर्मेटको क्रिकेटमा लेग स्पिनरहरू राम्रो भयो भने खेल नै चेन्ज गर्न सक्छन् र त्यस्तो खालको खेलाडी चाहिँ नाथन त्यो पुरै एक्सपिरियन्स चाहिँ यो टिमको लागि दिनेछन्।
राइट,
नेपाल आइ पनि सकेका छन् आज।
आजबाट अब हिजो आजबाट धेरै खेलाडी आइसक्नु भएको छ, हामीले देखिरहेका छौँ। माइकल लेभिटको हामीले अगाडि नै कुरा गरिसक्यौँ।
अगाडि कुरा गरेर
I think यो अभिनवले यता स्लाइड गडबड गरेको छ, तँलाई पख। अलराइट now अब हामी लागौँ डोमेस्टिक प्लेयर्सतिर। सो दिपेश कडेल अलराउन्डर, एउटा राम्रो रिक्रुट नेपालको, नेपाल के भन्छ त्यसलाई, युथ टिमको लागि पनि र त्यसै गरी हाम्रो काठमाडौँ गोर्खासको लागि पनि।
वर्ल्ड कप
यस्तो जिब्रो अड्किएको क्या विराट, कहिले काहीँ हुन्छ नि त्यस्तो, सरी फर that.
काठमाडौँको लागि एकदमै हो होइन, काठमाडौँको लागि चाहिँ अब यो एकदमै राम्रो खेलाडी, ठुलो खेलाडी भनौँ। अन्डर 19 स्तरबाट चाहिँ जुन दिपेशले आफूलाई प्रुभ गरेको छ लास्ट ओभरमा जुन युए विरुद्ध ह्याट्रिक लिँदै नेपाललाई वर्ल्ड कप क्वालिफाई गराउनलाई, जुन युएसँग जहिले पनि नेपाल स्ट्रगल गर्थ्यो यस्तो क्वालिफायरको बेलामा, तर लास्टमा चाहिँ दिपेशले चाहिँ भगवान् बनेर आएको भनौँ न, ह्याट्रिक लिएर लास्ट ओभरमा चाहिँ नेपाललाई चाहिँ वर्ल्ड कप क्वालिफाई गरायो भनेपछि त्यो खालको बलिङ गर्दै चाहिँ त्यो आत्मविश्वास गेन गरेको खेलाडी world cup under 19 world cup खेलेर आएपछि अर्को जुन एक्सपिरियन्स उनले अझ बटुलिसकेका छन् भनेपछि जुन सिनियर टिममा आउन सक्छन्, आउनको लागि आफूले अब नेक्स्ट स्टेप भनेको अन्डर 19 पछि सिनियर टिम हो, त्यसको लागि चाहिँ नेपाल प्रिमियर लिगमा चाहिँ पर्फर्मेन्स गरेर चाहिँ त्यो आफूलाई प्रुभ गर्नुपर्ने चाहिँ यो लेभलमा पनि म खेल्न सक्छु र नेपाल टिमको लागि खेल्नको लागि चाहिँ म एबल छु भनेर देखाउनको लागि यो टुर्नामेन्टले दिपेशको लागि चाहिँ पर्फेक्ट अब सिचुएसन छ।
एकदमै। Now let's move on. हामीसँग अर्को खेलाडी हुन्छ सुमित महर्जन, ब्याट्सम्यान हुनु नि, के छ त भनाइ?
सुमित महर्जन अब नेपालको अन्डर 16 टिम 2014 को एसिसी त्यो अन्डर 16 इलाइट जित्दाखेरि क्याप्टेन त अनिल खरेलको खतरनाक प्रदर्शन थियो त्यो बेलामा, त्यो बेलाको क्याप्टेन थियो। तर त्यसपछि अन्डर 19 टिमको लागि पनि खेले सुमितले, एपिएफको लागि लामो समयदेखि खेलिरहेका छन्। र सुमितको कुरा गर्दाखेरि मलाई याद आउँछ जहिले पनि बसन्त रेग्मीसँग एकचोटि ट्राभल गर्दाखेरि मैले धेरै कुराकानी गरेको थिएँ। सुमित महर्जन चाहिँ एकदम राम्रो ट्यालेन्ट छ, उनलाई म अगाडि बढेको देख्न चाहन्छु, धेरै उनलाई ग्रुम भएको हेर्न चाहन्छु होइन, धेरै नाम लिएको खेलाडी बसन्त रेग्मीले। र तर त्यो खालको पर्फर्मेन्स अझ आइरहेको छैन कि सुमित महर्जनको जुन पर्फर्मेन्स त आउँछ बेला बेलामा, केही इनिङ्सहरू हाफ सेन्चुरीहरू भन्छ, नेपाल T20 लिगमा पनि लास्ट टाइम एउटा हाफ सेन्चुरी थियो, तर त्यो कन्सिस्टेन्सी देखाउनु पर्ने छ उनले। र पछिल्लो घरेलु क्रिकेट हेर्दाखेरि माथि ओपनिङ ब्याटिङ गर्दै दोस्रो तेस्रो नम्बरमा ब्याटिङ गर्दै पनि केही हाफ सेन्चुरी हानेका छन् र अट्याकिङ ब्याटिङ अप्रोच पनि देखाएका छन्। भनेपछि यो टुर्नामेन्टमा चाहिँ पर्फेक्ट सुमित महर्जन एउटा चाहिँ परिपक्व खेलाडी देख्न पाइन्छ भन्ने मैले आश गरेको छु सुमितबाट।
ओके, सुमितलाई अल the very best. अब कुरा गरौँ साहब आलमको, always a threat with a ball, batting पनि त्यस्तै, अब एउटा कम्प्लिट प्लेयर बनेर आइरहेका छन् उनी।
साहब आलम त नेपालको अब के भन्नु, भाग्यले उनलाई किन साथ दिँदैन मलाई थाहा छैन, तर घरेलु क्रिकेट जब आउँछ साहब आलम टप विकेट टेकरको लिस्टमा माथि हुन्छ नै। जुन पनि नेपालको 3-4 वर्षको क्रिकेट हेर्नुहुन्छ भने टप विकेट टेकरको लिस्ट कुनै पनि टुर्नामेन्टको हेर्नुहुन्छ भने साहब आलम टप 5मा हुन्छन् नै, जहिले पनि हेर्नुहोस्, PM cup हेर्नुहोस् होइन, नेपालको लिगहरू हेर्नुहोस्, जुन पनि T20 tournament हेर्नुहोस्, बाहिरको टुर्नामेन्ट हेर्नुहोस्, लिगहरू जहाँ पनि साहब आलम चाहिँ माथि आउँछ।
एकदमै
र तर त्यो अनुसार नेसनल टिममा चाहिँ धेरै खेल खेल्न पाएका छन् उनले, डेब्यु त गरिसकेका छन्, तर नेपाल एको लागि खेल्दा पनि 3-3 विकेट दुई खेलमा त्यो लिएर फेरि जहाँ अपर्च्युनिटी पाउँछन् प्रुभ चाहिँ गरि नै राखेका छन् साहबले। भनिसकेपछि आर्मीको लागि क्याप्टेन्सी पनि गरे उनले, कोशी प्रोभिन्स ट्रफीमा हुँदाखेरि जिताइदिए पनि होइन, त्यो टुर्नामेन्टमा पनि एक्सेप्सनल पर्फर्मेन्स थियो।
एकदम पर्फर्मेन्स त ह्याट्स अफ,
भनेपछि त जहिले पनि पर्फर्मेन्स भइ नै रहेको साहब आलमको बारेमा। र त्यही हो अब एउटा मात्र प्रतीक्षा कि फेरि पनि अर्कोचोटि प्रमाणित गरे भने नेपाल टिममा चान्स पाउनु भन्ने चाहिँ हो साहब आलम। र फेरि यो अपर्च्युनिटी पनि धेरै फ्यानले हेरिरहेको लिगमा चाहिँ फेरि अब टप विकेट टेकरको लिस्टमा पुग्ने चाहना छ। ठुलो खेलाडी यो टिमको लागि साहब आलम ठुलो नाम हो काठमाडौँको लागि।
एक्सपिरियन्स र एनर्जीले भरिएका खेलाडी। अल the best साहब आलमलाई पनि। अब शङ्कर राणाको कुरा गरौँ हामी।
आजकल म कमेन्ट्रीमा पनि शङ्कर हुँ, म शङ्कर भनेर धेरै भन्छु, किनकि यस्तो ब्याट्सम्यान भइसक्यो कि शङ्कर कि पहिला एकदम डिफेन्सिभ ब्याट्सम्यान होइन, रन बल बनाउने खालको ब्याट्सम्यान, एकदम रोकेर खेल्ने ब्याट्सम्यान, तर पछिल्लो 1-1.5 वर्षमा त 81 शङ्करको रूप नै अर्को हुन थालेको छ। क्रिजमा ताण्डव त्यो डान्स नै देखाउन थालेका छन् शङ्करले कि स्ट्राइक रेट हेर्नुहोस् धेरै उकालो लागिसक्यो अहिले। उनीसँग कुरा गर्दा भन्छन् कि करण केसीसँग त्यो प्रो क्लब च्याम्पियनसिपको बेलामा चाहिँ ड्रेसिङ रुम मात्रै होइन कि रुम पनि सँगै परेको थियो। अनि करण केसीसँग चाहिँ रुम सेयर गर्दाखेरि करण केसीले चाहिँ उसलाई सोधेर शङ्करले कि कसरी ब्याटिङ गर्नु, मेरो यस्तो समस्या छ, यसरी ब्याटिङ गरिरहेको छु भने टेन्सन के को लिन्छौ, खुलेर ब्याटिङ गर्नु, तिम्रो त्यो क्षमता छ, सर्ट खेल्ने क्षमता छ, माथि ब्याटिङ गर्छौ भने अब केही पनि नसोच्ने दिमागमा खेल्ने, सर्ट खेल्ने भनेपछि त्यही टुर्नामेन्टबाट उनले त्यो आफ्नो ब्याटिङको शैलीलाई चेन्ज गर्दै पछिल्लो समय त कन्सिस्टेन्टली रन पनि बनाइरहेका छन्, स्ट्राइक रेट पनि 130-40 माथिको स्ट्राइक रेटमा ब्याटिङ गर्दै होइन रन पनि कन्सिस्टेन्टली बनाइरहेका छन् र एकदम इन्जोय पनि राम्रो मूल्यमा टिममा पनि बिक्री हुन सफल भयो। 9.5 लाखमा यो टुर्नामेन्टको लागि बिक्री पनि भयो, राम्रो मूल्यमा किने पनि र खुसी छ। पछिल्लो समय शङ्कर राणा आफै पनि एकदम खुसी र कन्फिडेन्स देखिएको छ जुन मूल्य पायो त्यसपछि यो टुर्नामेन्टमा चाहिँ आफूलाई अझ प्रुभ गरेर चाहिँ त्यो वर्थ साबित गर्नेछन् भन्ने मैले विश्वास लिएको छु शङ्करबाट।
विराटलाई एउटा क्वेसन म यसो सोधिहाल्छु है, यस्तो डिटेल्ड इन्फर्मेसन, इनसाइड इन्फर्मेसन कहाँबाट आउँछ?
त्यो एउटा ट्याब्लेट पाइन्छ खालि
राइट, धेरैजनालाई थाहा नै होला, तर जो जसलाई थाहा छैन, विराट आफ्नै अनलाइन पोर्टल चलाउनुहुन्छ wicketsnepal.com।
आउँछ
त्यहाँबाट तपाईँले एभ्री इन्फर्मेसन क्रिकेटको प्योर डेडिकेटेड हो। सो विकेट्स नेपालको युट्युब च्यानल पनि छ, सब्सक्राइब पनि गर्नुभयो भने धेरै कुरा मिस आउट गर्नु हुँदैन यहाँहरूले।
एकदम।
So now moving on.
अर्को कुरा म कमेन्ट्री पनि धेरै डोमेस्टिक क्रिकेटमा त धेरै वर्ष भइसक्यो कमेन्ट्री, 2016-17देखि लगातार नै कमेन्ट्री गरिरहेको छु।
एकदम एकदम
डोमेस्टिक क्रिकेट मेरो काम नै त्यही भएपछि यो त थाहा पाएन भने त मैले के गरेर खाने।
एकदम एकदम एकदम। अब त्यही कुरा गर्दै गर्दाखेरि did I miss someone? Bhim, yes, कहाँ भीम सार्कीलाई कहाँ मिस गर्नुहुन्छ?
Bhim Sarki त्यो फोटो सेसन पनि, फोटो पनि हेर्नु न, भीमको भीम जस्तै नै खालको सेसन छ यसपालि।
पाप लाग्छ पाप। चट्ट एकदम स्विट पर्सनालिटी। पडकास्ट पनि गरेको थिएँ, एकदम आनन्द सम्बल, एकदम राम्रो।
एकदम हम्बल है, हो हम्बल।
त्यो
इन्टरभ्यू लिन बोलायो भने पनि हुन्छ दाइ, केही अरू नाइ नास्ति केही पनि छैन।
चट्ट कुरा गराइमा पनि फोकस। सो उहाँको फोकस गेममा चाहिँ कतिको रहने छ होला त?
होइन, अब पछिल्लो समय नेपाल टिमसँग पनि अब फेरि ट्राभल गर्दै अमेरिका टुर पनि थिए, फेरि त्यो गेन गरिसकेका छन् स्पट होइन। अब भीम सार्की भनेको थियो, भीम भन्दा पनि भीम जोन्टी भनेर चाहिँ चिनिन्छ, जोन्टी रोड्ससँग उनलाई तुलना गरिन्छ, किनभने उनले त्यस्तो खालको क्याचेसहरू नेपाली क्रिकेटमा लिएका छन् कि त्यो चाहिँ हेर्दाखेरि पनि एकदमै राम्रो र एकदमै गाह्रो खालको त्यो जुन फ्लेक्सिबिलिटी छ उनको, जुन जम्प दिन सक्छन् र जस्तोसुकै ग्राउन्ड होस् तपाईँलाई, किनकि नेपालको डोमेस्टिक क्रिकेटमा बाहिरतिर जानुहुन्छ भने त्यस्तो राम्रो आउटफिल्डर पाइँदैन, तर पनि उनी डराउँदैनन्, दिने हो जम्प दिने हो, डराउने गर्दैनन् र जुन चितुवा जस्तो खाले झम्टिने खालको फिल्डर, एकदमै राम्रो फिल्डर।
Jonty,
त्यसपछि ब्याटिङमा पनि ओडिआईमा त धेरै खेल खेलिसकेका छन्, तर T20Iमा भने उनलाई चाहिँ अझ विश्वास गरेको छैन। त्यसैले यो टुर्नामेन्टबाट चाहिँ एउटा राम्रो T20Iको ब्याट्सम्यान पनि हुन सक्छु म होइन, त्यो खालको प्रुभ गर्न सक्छन्। नेपालको लागि धेरै खेलेको एक्सपिरियन्स छ, धेरै लामो समय भइसकेको छ डोमेस्टिक क्रिकेट पनि खेलिरहेको भनेपछि राम्रो खेलाडी काठमाडौँको।
okay, all the very best Bhim. अरू केही स्पेक्ट्याकुलर क्याचेस देख्न पाऊँ तपाईँको तर्फबाट, तपाईँको टिमको लागि, काठमाडौँ गोर्खाजको लागि।
त्यो इनिङ्स
र अब हामीसँग हुनुहुन्छ Vivek KC, is a bowler, youngster. के छ त?
धेरैको लागि नयाँ नाम हुनसक्छ विवेक केसी, तर अस्ट्रेलियाको उनी डोमेस्टिक त्यहाँ क्रिकेट खेलेको एक्सपिरियन्स छ, साउथ अफ्रिकाको त्यो नेटमा बलिङ गरेको एक्सपिरियन्स छ भनेर मैले सुनेको छु। अझै पनि त्यति राम्रोसँग हेर्न पाएको छैन उनको बलिङ कस्तो हुन्छ, फास्ट बलर ब्याटिङ पनि गर्न सक्ने मैले सुनेको छु। यो टुर्नामेन्टमा अब यदि मौका पाएको खण्डमा 11मा चाहिँ हेर्न लायक हुनेछ कि त्यहाँको एक्सपिरियन्स चाहिँ उनले कसरी यहाँ युज गर्नेछन् होइन, त्यो खालको पर्फर्मेन्स देखाउन सक्छन् कि सक्दैनन्, किनकि नेपालमा खेलेको भए हामीले देख्थ्यौँ, सबैले देख्थ्यौँ भनेपछि त्यहाँ खेलेको भनेपछि अझ विश्वास गर्न मान्छेलाई गाह्रो पर्छ कि हो कि होइन, हो कि होइन भन्ने खालको। यहाँ एकपल्ट खेलेर चाहिँ ए हो रहेछ है भन्ने खालको चाहिँ देखाउन् विवेक केसीले आफूलाई।
एकदम। So there you go, Vivek KC. अर्को खेलाडी हुनुहुन्छ हामीसँग प्रतीक श्रेष्ठ। एकदमै यो पोजिटिभ भाइबका खेलाडी लाग्छन्, उहाँसँग जहिले पनि भेट्दा हँसिलो अनुहार, र मैदानमा कतिको हँसिलो रहनेछन् त?
एकदमै प्रतीक श्रेष्ठ 2 वर्ष अगाडिको 22को अन्डर 19 नेसनल हुँदाखेरि 21-22को 142 रनको एउटा सेन्चुरी, त्यो नेपाली डोमेस्टिक क्रिकेटको अन्डर 19को हेर्ने हो भने पनि सबभन्दा ठुलो इनिङ्स अहिलेसम्मकै त्यो खालको ब्याटिङ गर्दै उदय भएको थियो प्रतीकको। त्यसपछि अब सिनियर टिममा लागि पनि खेलिरहेका छन् कि एकाध इनिङ्सहरू हाफ सेन्चुरी क्विक ब्याटिङ गर्दै आफूलाई प्रुभ गरेका छन् र यो टिमले विश्वास गरेको छ उनलाई कि एउटा हार्ड हिटिङ ब्याट्सम्यानको रूपमा टिममा भित्राएको छ भनेपछि यदि यो मौकाको सदुपयोग उनले गर्न चाहन्छन्, किनकि त्यो आवश्यकता पनि छ उनलाई, उमेर समूह नेसनल टिमहरूको प्रतिनिधित्व गरेको एक्सपिरियन्स छैन, तर डोमेस्टिक क्रिकेटमा जुन प्रदर्शनले गर्दा प्रतीकको नाम आएको छ, चितवनको लोकल खेलाडी पनि हुन् भनेपछि यसपटक चाहिँ प्रतीकले केही इनिङ्स हेरेर खेलेर चाहिँ आफूलाई त्यो कन्फिडेन्स पनि चाहिएको छ प्रतीकलाई कि माथिल्लो लेभलमा जान सक्छु, नेपाल टिमको लागि पनि रिप्रेजेन्ट गर्न सक्छु, अथवा डोमेस्टिक क्रिकेटमा पनि त्यस्तो खालको इनिङ्स चाहिएको छ प्रतीकबाट कि त्यो अन्डर 19 नेसनलको 142 रनको इनिङ्सपछि चाहिँ अर्को खालको त्यस्तो इनिङ्स खेलेर चाहिँ फेरि एउटा नाम बनाउनेछन् प्रतीकले, विश्वास पनि छ, अल the best पनि छ, चितवनकै भाइ हो।
एकदम होइन, छुट्टै माया हुन्छ विराटलाई, फेरि चितवनकै भाइ हो टाइपमा गइसक्यो। ल, एकदमै धेरै समयदेखि नै सुनिआएको नाम राजु रिजाल दाई होइन, दाई नै भन्नु पर्यो।
एकदम
उहाँलाई विकेट किपर।
2016मा अन्डर 19 खेलेको भएपछि तपाईँ दाइ भन्न सुहाउँदैन है।
तर उहाँको नाम त धेरै अगाडि, अब रेस्पेक्टले पनि त दाइ भन्नु मिल्यो नि त विराट।
राजु चाचा भनेर सुने भनौँ न कि।
राजु चाचा।
राजु रिजाल अब 16को अन्डर 19 वर्ल्ड कपमा नेपालको क्याप्टेन्सी, त्यसमा जुन इनिङ्सहरू थियो राजु रिजालको एकदमै हाई एक्सपेक्टेसन थियो राजुबाट। ओहो नेपालले एउटा खेलाडी पाएको छ माथिल्लो क्रममा ब्याटिङ गर्ने विकेट किपर ब्याट्सम्यान, र नेपाल टिमको लागि डेब्यू पनि भयो 17मा डेब्यू पनि 16मै होला डेब्यू, नेदरल्यान्ड टुर पनि राजुको भयो। त्यसपछि तर जुन खालको अपेक्षा थियो राजुबाट, तर एकाध म्याचमा त्यति रन बनाउन सकेनन्, त्यो कन्फिडेन्स सायद कहाँबाट डाउन भयो, त्यहाँपछि त्यो खालको प्रदर्शन रहन सकेन। प्रधानमन्त्री कपमा एकाध इनिङ्सहरू पनि रह्यो होइन, ठुलो इनिङ्सहरू, तर त्यो कन्सिस्टेन्टली पछिल्लो समय चाहिँ देखेको छैन राजुबाट, रन आइरहेको छैन, किन हो त्यो खालको पर्फर्मेन्स। तर काठमाडौँले विश्वास गरेको छ, यो खेलाडीमा विश्वास छ, किनकि विकेट किपर ब्याट्सम्यान पनि विकेट किपर पनि छन् र एक्सपिरियन्सको कुरा गर्ने पनि धेरै छ। भारतमा क्रिकेट खेलेको पनि लामो एक्सपिरियन्स छ उनीसँग, पहिला क्रिकेट खेलेको होइन। त्यसपछि क्षमतावान ब्याट्सम्यान हुन्, तर एउटा क्लिक हुने खालको इनिङ्स चाहिएको छ उनलाई, त्यो आत्मविश्वास फर्किन टुर्नामेन्ट चाहिँ यो बन्न सक्छ राजुलाई र त्यसमा उभिनेछन् भन्ने विश्वास छ Raju. All the best.
Right, so this is Raju Rijal. अब कुरा गरौँ रसिद खान अलराउन्डर। अब साहबको कुरा गऱ्यौँ, समवाट सिमिलर रसिद पनि छन् त्यो केसमा।
राशिद खान पनि अर्को अब डोमेस्टिक क्रिकेटमा खेलिराख्ने खेलाडी, नेपालको लागि पनि डेब्यू गरिसकेको खेलाडी, तर नेपालको लागि टिममा त पछिल्लो समय परिरहेका छैनन्। तर जुन खालको अलराउन्ड एबिलिटी छ राशिदसँग, जुन T20 फर्मेटमा चाहिँ एउटा डेथ ओभरमा बलिङ गर्न सक्ने एउटा भेरिएसन भएको बलर हुन् होइन, फास्ट बलरको रूपमा। त्यसपछि ब्याटिङमा पनि आजकल एकदम सुधार गरेका छन् र अट्याकिङ ब्याट्सम्यानको रूपमा आफूलाई चाहिँ उभ्याएका छन्। त्यसैले ब्याटिङ बलिङ दुवैबाट योगदान दिन सक्ने खालको खेलाडी हो। धेरै मेहनत गरेका छन् कि फेरि पनि नेसनल टिममा कलअप मलाई आओस् भनेर चाहिँ मेहनत छ। यो टुर्नामेन्ट चाहिँ पर्फेक्ट प्लेटफर्म छ राशिदलाई, विकेट पनि निकालेर देखाउन् र रन पनि बनाएर देखाउन्, तल्लो क्रममा ब्याटिङ पनि गर्न सक्छन्।
यो फोटोमा चाहिँ कता कता हाम्रो एक्टर हुनुहुन्छ सौगात मल्लको अलिकति भाइब्स आउने रहेछ क्या है।
हो ट्याक्कै हो।
ल अगाडि बढौँ। अब हुनुहुन्छ कृष्ण कार्की, डोमेस्टिक सर्किटमा प्लस एउटा सिनियरिटीको हिसाबले पनि एउटा चिनिएको नाम हो।
ओहो चिनेको अमर सिंह रोटेला जस्तै खालको खेलाडी के, बलिङ ब्याटिङ उस्तै उस्तै खालको लाग्छ, मिडियम पेस बलिङ, मिडल ओभरमा आएर विकेट पनि लिलाउन सक्ने, किफायती बलिङ पनि गर्न सक्ने, विकेट पनि दिन सक्ने, मिडल ओभरमा विकेट चाहिएको ब्रेक थ्रु पनि दिलाउन सक्ने।
एकदम एकदम
त्यसपछि चाहिँ फेरि अब ब्याटिङ पनि गर्न सक्छन्, लोवर अर्डरमा आएर हिटिङ पनि गर्न सक्ने खेलाडी होइन। त्यस राम्रो एउटा खेलाडी अनुशासन। 2012मा नेसनल नेपालले चाहिँ वर्ल्ड कप क्वालिफायर खेल्दाखेरि नेपालको टिममा थिए, खेल्न त पाएनन् होइन। त्यसभन्दा अगाडि अन्डर 19 नेसनल टिमको लागि पनि खेलेको खेलाडी त्यो। त्यसपछि विदेशबाट फेरि फर्केर होइन, फेरि फर्केर डोमेस्टिकमा कमब्याक गरेर लगातार खेलिरहेको खेलाडी, एकदमै धेरै मेहनती, हम्बल पनि र क्रिकेटमै लागेर नि अरू केही पनि गर्दैनन्, क्रिकेटमै आफ्नो जीवन समर्पण, एकदमै हम्बल खेलाडी पनि कृष्ण।
एकदम। उहाँबाट के एक्सपेक्टेसन गर्न सकिन्छ?
अलराउन्डर खेलाडी जुन पनि जहिले पनि प्लेइङ इलेभेनमा आफूलाई रिजर्भ गर्छन्, ब्याटिङबाट पनि योगदान दिन सक्छन्, हिटिङ पनि गर्न सक्छन्, बलिङबाट पनि मिडल ओभरमा रन चेपेर अथवा विकेट चाहिरहेको छ भने आएर चाहिँ 3-4 ओभर मजाले खाइदिन सक्छन् खालको त्यस्तो खेलाडी। र टियु क्रिकेट ग्राउन्ड बुझेका पनि छन् उनले, एक्सपिरियन्सको त कुरै नगर्नु, यति धेरै लामो एक्सपिरियन्स 10-15 वर्ष खेलिसकेका छन् उनले नेपालको क्रिकेट अन्डर उमेरसम्म, अन्डर 16 क्रिकेटदेखि अन्डर 15 क्रिकेटदेखि खेलेको नेपालको लागि भनेपछि 2006 त्यो बेला ताकादेखिको खेलाडी, एक्सपिरियन्सको त भरपुर छ।
एक्सपिरियन्स काउन्ट्स। एकदम। ल अब यहाँबाट मुभ अन गरौँ। अब हामी लागौँ एम्बेसडरतिर।
हो
वुमेन्स सिनियर टिम कि कप्तान इन्दु वर्मा हुनुहुन्छ, फेस अफ the team. यो कस्तो राम्रो जेस्चर लाग्यो कि मलाई
एकदमै एकदमै ठुलो एकदम निर्णय हो एउटा फिमेल नेसनल क्रिकेट टिमलाई फेस बनाएर, किनकि त्यो एउटा प्रोत्साहन भनौँ नेपालको फिमेल क्रिकेटलाई पनि भनौँ न, इन्दु वर्मा जुन पछिल्लो समय भनौँ नेपालको लागि यति लामो योगदान भइसक्यो 2011 12बाट लगातार क्रिकेट नेपाल टिमको लागि खेल्दै क्याप्टेन्सी पनि अहिले नेपाल वुमेन्स टिमको त्यो लिड गर्दै अगाडि बढिरहेकी छिन् र नेपालले एसिया कप पनि खेल्यो उनको नेतृत्वमा र उनलाई नै एउटा फेस बनाएर अगाडि ल्याएको छ। एउटा राम्रो जेस्चर पक्कै पनि आवाज, यसले एउटा राम्रो म्यासेज पनि दिएको छ र इन्दुसँग मैले कुरा पनि कहानी पनि गरेको थिएँ, एकदम खुसी पनि इन्दु होइन, यो यस्तो काम चाहिँ गर्नुपर्छ क्रिकेट टिमले र जनकपुरले पनि सायद पूजालाई चाहिँ अन्डर 19को क्याप्टेनलाई फेस बनाएको छ भनेपछि यो खालको इनिसिएटिभ चाहिँ तारिफ योग्य छ काठमाडौँको तर्फबाट।
महत्त्वलाई। राइट, अब हामीले समग्रमा कुरा गरिहाल्यौँ। यो टिमको सबै संरचना हेर्दाखेरि अब हामीले फरेन प्लेयरको पनि कुरा गऱ्यौँ। सो छोटकरीमा भनिदिनुहोस् न भन्छ नि, सो के छ त यो टिम कतिको अगाडि जान सक्छ, कस्तो पर्फर्मेन्स एक्सपेक्ट गर्ने यो टिमबाट हामीले?
अब केही डोमेस्टिक क्रिकेटमा प्रुभ गर्न खालको प्लेयरहरू छन् भनेपछि अलिकति केही विक नामहरू पनि छन् भनेपछि, तर फेरि केही नामहरू साहबहरूको नामहरू, भीम सार्कीहरूको नामहरू हेर्ने भने दिपेश कँडेलहरू हेर्दा ठुलो नामहरू पनि छ नेपाली डोमेस्टिक क्रिकेटको होइन, यो टिममा होइन। त्यसपछि फरेन प्लेयर हेर्दाखेरि चाहिँ एकदम गजबको फरेन प्लेयरहरू, अलराउन्ड एबिलिटी भएको, हिटिङ गर्न सक्ने ब्याट्सम्यानहरू, ब्याटिङ स्ट्रङ हुने छैन, बलिङमा पनि त्यो खालको नामहरू छ, साहब आलम, दिपेश कँडेलहरू आफै छन् भनिसकेपछि लेग स्पिन इङ्ल्यान्डबाट आएको लेग स्पिनर पनि छ, बलिङ ब्याटिङ सबै फरेन प्लेयर ल्याएर चाहिँ एकदम टिम एकदमै बढी ब्यालेन्स देखेको छ भने चाहिँ काठमाडौँले एकदम जे पनि सम्भावना छ यो टिमसँग, जसलाई पनि हराउन सक्ने खालको टिम चाहिँ हुनेछ यस प्रतियोगितामा।
सो मोस्ट प्रोबेबली लिडरसिप भनेको करणकै तर्फबाट आउनेछ छन् होइन।
करण आफै पनि छन् त्यो टिममा भनेपछि करण आफैले दुई तिनवटा म्याच जिताएर ल्याउँछन्।
सो
फेरि इङ्ल्यान्डको तिन चारवटा क्रिकेटर जुन तिनवटा क्रिकेटर छन् ती आफै क्षमतावान, गेराड एरास्मस भयो, त्यसपछि त्यो आफै क्षमतावान छ भने चाहिँ दुई तिनजना म्याच विनरै छ, साहब आलम म्याच विनर छन् भने चाहिँ म्याच जिताउन सक्ने खेलाडी, दिपेश कँडेल अर्को म्याच विनर होइन, म्याच विनरहरू धेरै छ यो टिममा।
अल राइट, कुराकानी गरियो काठमाडौँ गोर्खासको पनि। सो हामी एन्डमा आएका छौँ, हामीले भनेका थियौँ तपाईँलाई एन्डमा हामीले केही राखेको छौँ भनेर। सो हाम्रो जो टाइटल स्पोन्सर हुनुहुन्छ टिम 11, उहाँहरूको तर्फबाट हामीले केही दिँदैछौँ हजुरहरूलाई। यदि तपाईँ फ्यान्टेसी खेल्नुहुन्छ भने तपाईँहरूको लागि खुसखबरी छ, किन भन्दाखेरि टिम 11को वेबसाइट अथवा एन्ड्रोइड एपमा तपाईँले गएर साइन अप गर्नुहुन्छ भने तपाईँहरूलाई हाम्रो यो रेफरल कोड काउ कर्नर त्यहाँ इनपुट गर्नुहोला। You will get 25 CPs at the start of the whole gaming experience. तपाईँले त्यहाँ फ्यान्टेसी खेल्न सक्नुहुन्छ। एनपिएलको पनि फ्यान्टेसी त्यसमा रहेको छ। So just enjoy. र त्यसै गरी डाउनलोड कसरी गर्ने भन्दाखेरि एन्ड्रोइडमा भने प्ले स्टोरमा आइसकेको छ टिम 11 र आइओएसमा भने अहिले आइसकेको छैन। You can play from the website itself. र त्यसै गरी यहाँहरूले टिम 11मा गएर क्रिकेट स्पेसली एनपिएलकै फ्यान्टेसी खेल्न सक्नुहुन्छ। र खेल्दाखेरि के कस्ता कुराहरू चाहिन्छ, को प्लेयर कस्तो भन्ने कुरा त विराटले यहाँ हामीलाई भनि नै सक्नुभएको छ। साइनअप कसरी गर्ने डिस्क्रिप्सनमा हामीले त्यहाँ एउटा भिडियो हालिदिएका छौँ, युट्युबकै भिडियो हो, त्यसमा गएर इजिली साइनअप गर्न सक्नुहुनेछ। Alright, after saying that Virat, once again thank you साथी आजको यो एनलाइटमेन्टको लागि,
Thank you so much, मलाई पनि एकदम खुसी लाग्यो र काठमाडौँ गोर्खास टिमलाई पनि एकदम धेरै धेरै शुभकामना, राम्रो performance गरोस्।
अल the very best भन्दै हामी पनि बिदा माग्छौँ।
Thank you.
अर्को टिम लिएर अर्को भिडियोमा आउनेछौँ। सब्सक्राइब गर्न नबिर्सिनु होला है।